So hello guys, welcome to my vlog. र आज चाहिँ शनिबार हो अनि हामी चाहिँ बाहिर निस्किँदैछौँ। हामी बसेको ठाउँबाट लगभग 70-80 किलोमिटर उता होला होइन। अनि टिकटकमा चाहिँ एकदमै राम्रो देखेर त्यो ठाउँ जान लागेको, कस्तो छ भनेर चाहिँ म एकछिनमा देखाउँछु। र अब चाहिँ म रेगुलर भ्लग हाल्ने भनेर सोचिरहेको छु कि, अनि सो हेरिदिनु होला। See you there. नुसम, मेरो छोरा के छ, हाई भनिदेऊ मेरो भ्लगमा।
I bought one.
Hi vlog one, vlog one hi हुन्छ त।
यहाँ रोकेर खिच्दा
यो होसु, यही होसु घुम्न आएको हामी खास होइन। अनि मेन यसको अट्र्याक्सन भनेको चाहिँ एउटा पुल छ, पुल, झोलुङ्गे पुल। नेपालमा पनि अहिले एकदमै चर्चामा छ झोलुङ्गे पुल, दार्चुलामा बन्दैछ होइन। सो हामी चाहिँ आइपुगिसकेको छौँ, पार्किङ गरिसकेको छौँ। नुसम ready, Nusam ready, ready, are you ready? नुसमको बाबा रेडी। ठाउँ चाहिँ यता पनि छ होइन, अब यता पनि छ। कता जाने हो, मान्छेहरू यताबाट नै आउँदैछ। फेरि मान्छे चाहिँ जहाँ पनि जहिले पनि हुने कि। कता
अब उता निस्कनु पहिला, यता कता देखिने ठाउँ छैन त।
निस्किने त अब यतै होला, हिँडेर त यता पनि छ।
नुसमको
नुसमको गाडी अट्दैन कि क्या हो।
यहाँबाट छिर्छ।
Let's go, let's go. छिराउनु न त्यहाँ, उयो चाहिँ उठाउनुपर्छ, पछाडिको चक्का चाहिँ उठाउनु। गाह्रो छ बच्चा बच्चीसँग।
उता अगाडि अगाडि।
यहाँबाट पनि छ जाने ठाउँ चाहिँ, अब कता जाने भन्ने हो कि?
यता उता माथि टावर चढौँ, टावर चढौँ।
एकपटक माथि नै गएर आऊँ न त। अँ।
यता पुलमा फोटो अरे।
पुलमा अब भरे लाइट बलेको बेला। यस्तो खालको रहेछ कि, यस्तो तल देख्ने खालको। लुसु बाबा यहाँ आउनु। ओ मेरो छोरा चाहिँ डराउँछ भनेको, के को डराउँछ ऊ, झन् ओभर कुदिरहेछ कि, यस्तो रहेछ क्या। ल यहाँ हिँड, यहाँ हिँड। आज चाहिँ ह्याप्पी छ है यो। लु सोन, सोन जुसे हो, सोन छाबा। उहु, डर लाग्यो, डर लाग्यो।
खै म खिचिदिन्छु।
यो भ्लग हो के। सो यहाँ माथि एउटा टावर रहेछ, अनि त्यो टावर माथि चढेपछि चाहिँ यहाँ वरिपरिको यस्तो देखिँदो रहेछ क्या। अनि मेन अट्र्याक्सन भनेको चाहिँ त्यही पुल हो क्या। अहिले हेर्दाखेरि चाहिँ सामान्य देखिन्छ होइन, अनि राति नाइटमा चाहिँ एकदमै राम्रो देखिन्छ। मान्छे चाहिँ फेरि जहाँ पनि हुने क्या, पार्किङमा देख्न सक्नुहुन्छ। सो यही हो गाइस, यता पनि टन्नै मान्छे छ। ओके, यो वरिपरिको यस्तो छ है। लु आउनु। फिस पौडी खेलेको, स्विमिङ, स्विमिङ हाँसे हो, स्विङ या स्विङ स्विङ स्विङ।
सुन सुन।
फिस पक्ड त, छाबा छाबा।
हिँडेर झर्दा अप्ठ्यारो हुन्छ होला है।
अनि त्यो अप्ठ्यारो हुन्छ नि त।
ओ तिमी
뒤에 보인다. 저쪽은 안 보이지.
So tower चाहिँ यही हो, हामी चढेको टावर होइन, देख्न सक्नुहुन्छ। अनि टावरबाट आएर चाहिँ जाँदाखेरि चाहिँ डाइरेक्ट माथि जाने, आउँदाखेरि चाहिँ तिन तलामा झरेर यो बाटो आउनुपर्छ। अनि यहाँनिर चाहिँ सिक्ताङहरू पनि छ होइन। तपाईँहरूलाई अब भोक लागेको छ भने चाहिँ सस्तो पनि रहेछ सिक्ताङमा। अनि जस राम्रै छ कोरियन फुड मन पराउनेहरूलाई। सो टावर चाहिँ यही हो।
이리 올라가야 된다고.
नाइटमा चाहिँ लाइटहरूले झन् अझ राम्रो देखिँदो रहेछ के, बुझ्नु भएन।
बाँकी छ त्यसै त।
टावर त्यहाँ माथि छ, पुल त्यहाँ छ होइन। अनि यहाँनिर मोनोरेल, अर्को भनेको चाहिँ तपाईँहरूले मोनोरेल चढ्न सक्नुहुन्छ। नुसमको गाडी के भयो नुसमसी? यहाँनिर चाहिँ तपाईँले मोनोरेलको यो लाइनहरू जस्तो छ, यहाँनिर तपाईँले टिकट लिन सक्नुहुन्छ। के छ टिकटको प्राइस?
पर्खिरहेको छ नि, तिनजना चारजना मात्रै अट्छ।
तिनजना चारजना मात्रै चाहिँ आउँदैन है। हेर्नु,
हो,
टिकट काउन्टर त्यहाँ छ। मोनोरेलको स्टेसन चाहिँ यस्तो हुँदो रहेछ है।
तिनवटा रहेछ।
यहाँ फुल छ, फोटो स्टेसन।
नक्कली हो कि के हो?
नक्कली त होइन हो, ओरिजिनल। कस्तो राम्रो फुल है, गुराँस जस्तो टाइपको। गुराँसै फुल्दा भन्नुको मतलब के हो? आफ्नो देश भनेको चाहिँ तपाईँको चाहिँ कुन देश हो?
अनि चाहिँ त आफ्नो देश हाम्रो देश।
एउटा चाहिँ बिगारेर राखिरहेको रहेछ मोनोरेल, अनि कहाँबाट हुन्छ त नि, अलिक धेरैवटा बनाउनु नि है। झर्ना रहेछ क्या त्यहाँ चाहिँ।
हामी निस्केपछि मौसम पनि धान पनि छिटो फुल्दो रहेछ क्या।
हो, फुल चाहिँ त्यही हो क्या।
कि मैले गो खिचाएर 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 लड्छ।
यो छ यहाँ छ मेरो यहाँ।
यता हल्का हेरेर मुस्कान दियो भयो।
यो आमा भएपछि होइन, आमा भएपछि भ्लगर बन्न गाह्रो रहेछ क्या। यस्तो यस्तो पोका पन्तर होइन, छोराछोरी यसरी बोकेर बाउको त्यस्तै ताल, यस्तो गाह्रो छ है साथी हो। हाँ ओ बस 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 मिसु, मान्दैन क्या यो नुसम, घरि के खोज्छ घरि के। यो चाहिँ होइन तपाईँ, यो एरिया ठुलो रहेछ क्या छन चाहिँ। यताको साइड पनि छ होइन, यहाँनिर यस्तो छेउछेउ तपाईँ वाकिङ पनि गर्न सक्नुहुन्छ रहेछ कि।
ओभर दियो त अरे, बिचकोलाई चाहिँ ओभर दिँदो रहेछ क्या।
ओभर माथि थियो त, अरूले पनि दिइरहेको छ। यो बिचमा आएर पनि यस्तो छ क्या यो पुलको चाहिँ होइन। माथि गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ वरिपरिको ऊ, अनि यसरी पनि हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ अब यता अर्को साइड पनि छ कि, जे होस् ठाउँ चाहिँ ठुलो। र एउटा ब्याड कुरा चाहिँ यहाँनिर लिफ्ट छैन रहेछ क्या होइन। उयो गरेर आएको कस्तो एकैछिनमा गलेको क्या। फेरि कोरियनले चाहिँ स्लो स्लो खेन्छन आयो अरे नि,
फेरि
अनि फेरि स्लो ऊ चाहिँ इङ्ग्लिस बोल्न खोजिरहेको छ, म चाहिँ फेरि कोरियनमा दिइरहेको छु क्या, ने खामसामनि त हो भन्ने। यो चाहिँ अर्को साइड हो है होइन। हु यस्तो राम्रो चाहिँ राम्रो देखिन्छ। अहिले यो सबैमा लाइट बल्छ क्या, के भएर अरे
जानु खोज्छ क्या यो पनि।
वे मान्छेहरू चाहिँ अझै आइरहेको छ कि होइन। अब किनभने नाइटमा चाहिँ झन् राम्रो हुने भएको भएर आउन थालेको होला। त्यही हो। अब त्यो माथि टावर अघि हामी गएको होइन, अनि यहाँ चाहिँ अहिले यस्तो देखिरहेछ। त्यो सानसानो घरहरू यहाँ छ नि, जुन देखिराख्नु भएको छ नि, त्यो चाहिँ फिसिङ गर्ने घरहरू हो कि। सो यहाँ फिसिङ पनि गर्न सक्नुहुन्छ आउनुभयो भने चाहिँ। अनि मेरो छोराहरू त्यहाँ गरिरहेछ। सो त्यही हो गाइस।
यो माथि नै बाल्छ कि के हो कि तलको देखेको हो? डन्डीमा पनि तलको देखेको रहेछ है, डन्डीमा बाल्छ हो।
होइन डन्डीमा पनि हो बालेको छ त, न उज्यालो भएर नदेखेको कि।
क्यान्डी अप्स इजे ने
अब चाहिँ रात पर्यो होइन लगभग, अनि लाइटहरू बल्न थालिसक्यो। अनि ठाउँहरू चाहिँ त्यो अघिको टावर त्यस्तो देखिरहेछ। अनि त्यो चाहिँ यस्तो चाहिँ त अहिले म देखाउँछु एकछिन भरे तपाईँहरूलाई।
सो अब चाहिँ यही हो है लास्ट हामी हिँडेको घर। र लाइट त देखिहाल्नुहुन्छ होला, लाइट सो हल्का होइन फाउन्टेनमा। अनि यो पुल चाहिँ नाइटमा यस्तो देखिन्छ। अनि त्यो टावर पछाडि देख्न सक्नुहुन्छ, टावर त्यस्तो देखिन्छ। सो नाइटमा पनि एकदम राम्रो देखिन्छ। छोरालाई पनि गाह्रो भइसक्यो। सो अब त्यही हो। Thank you for watching guys.